दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 3 गते, आज बिहीबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सुधाझैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेको महाधिवेशनबारे निकै ठुलो रस्साकसी चलेको छ। कसको पल्ला भारी, यसबारे विशेष रिपोर्ट छ। अन्तिमतिर आएको छ नेकपा एमालेको महाधिवेशनको नतिजा आउने क्रम। केपी शर्मा ओलीलाई भोट क्रसको त्रस, केपी शर्मा ओलीलाई सबैले पाखा लगाउनु पर्दछ भन्दै किन भन्दै हिँडेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली प्यानल नै हार्ने पक्का पक्की भएपछि निकै ठुलो धाँधली भएको आशंका, केही बेरमै नतिजा आउने, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब रमेश लेखक र केपी शर्मा ओली तुरुन्तै पक्राउ पर्न सक्ने, सरकारसँग ब्रिफिङ गरियो जाँचबुझ आयोग। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ, धरानका मेयर हर्क साम्पाङ एकै ठाउँ आउने पक्का पक्की, कसले मिलाउँदैछ? सुदन गुरुङको के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले महाधिवेशनको अपडेट, बिहान 4 बजेसम्म 1982 मत खस्यो। एमालेमा रातैभरि मतदान, अझै कति छन् त मत खस्न बाँकी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा रातैभर मतदाता निकै निरुत्साहित, निर्वाचन आउन अब 77 दिन बाँकी। प्रवासबाट एमाले महाधिवेशनमा आएकाहरूले पनि भन्छन् अब पार्टी परिमार्जित भएर अगाडि बढ्नु पर्दछ। निर्वाचन स्थलबाट ईश्वर पोखरेलले के दिए त सन्देश, यसबारे महत्त्वपूर्ण जानकारी। भोट हाल्न मलाई नै 1.5 घण्टा लागेको ईश्वर पोखरेलको टिप्पणी। भोट क्रसको त्रासमा केपी ओली कतै धाँधली हुने त होइन भन्ने त्रासमा ईश्वर पोखरेल। प्रधानमन्त्रीलाई भेटेर जाँचबुझ आयोगका अध्यक्षले भने ओली र रमेश लेखकसँग बयान लिने तयारी छ। सांसद पुनर्स्थापना माग्ने नेपाली काङ्ग्रेस पूर्व सांसदमा शेखर कोइरालाका पनि थपी हस्ताक्षर धमाधम। राष्ट्रिय सभा चुनावको मतदान केन्द्र तोकियो। म झोले बन्न होइन, विवेक प्रयोग गर्ने कार्यकर्ता बन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको भन्दै पत्रकार राजीव खत्रीको घोषणा। जाँचबुझ आयोगले अर्को साता ओली र रमेश लेखकसँग बयान लिने, सरकार चुनाव गराउन इच्छुक छ कि छैन भन्ने शङ्का लाग्न थालेको नेता शेखर कोइरालाको भनाई। सांसद विघटन विरुद्ध काङ्ग्रेसद्वारा दायर मुद्दामा कारण देखाउ आदेश जारी। आदेशमा प्रधानमन्त्री देउबालाई बनाउन माग। सर्वोच्चको निर्णायक मोडमा रवि लामिछानेको राजनीतिक भविष्य। त्रिशुलीमा मृत भेटिएकी सुनिताको पक्षमा कडा प्रदर्शन। नेपाल ट्रस्ट जग्गा प्रकरणमा तत्कालीन सचिव र सहसचिव कार्की विरुद्ध मुद्दा दर्ता। र दर्शक महानुभावहरू, सुध्रिएनन् देउबा दम्पति। देउबा डडेलधुरा र आर्जु राणा देउबा कैलालीबाट चुनावको लागि सिफारिस। कारागारमै पुगेर रवि भेट्नेहरूको लर्को। राजनीतिमा जबरजस्त बन्दै रवि लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेको महाधिवेशनमा मतदान अन्तिम चरणमा आएको छ। यो समाचार तयार पार्दासम्म अब 172 मत मात्रै खस्न बाँकी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बहिर्गमन गर्नुपर्दछ, अब नयाँ नेतृत्व लिनुपर्दछ, सबै नयाँ अनुहार आउनुपर्दछ भनेर नेकपा एमालेको इतर समूह लागेको छ। यसैबीच नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भेरकेटी मण्डपमा जारी निर्वाचन अन्तिम चरणमा पुगेको हो। बुधबार बिहानदेखि सुरु भएको मतदान प्रक्रिया बिहीबार बिहान र समापनतर्फ अग्रसर भएको हो। निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार बिहीबार बिहान 5 बजेसम्म 2091 मत खसिसकेको छ। जम्मा 2263 मतदाता रहेकोमा अब 172 मत खस्न बाँकी रहेकोले जानकारी दिएका थिए। उपाध्यक्ष पोखरेलले मतदान अन्तिम चरणमा पुगेको र बाँकी मतदाताहरू लाइनमा रहेको जानकारी दिएका छन्। आयोगले यसअघि बिहान 5 बजेसम्म मतदान स्थल गरिसक्नुपर्ने सूचना जारी गरेको थियो। मतदान प्रक्रिया सम्पन्न भएपछि 3 घण्टाभित्र नतिजा सार्वजनिक हुनु उपाध्यक्ष पोखरेलले जानकारी दिएका हुन्। यसैबीच दर्शक महानुभावहरू, प्रवासबाट आएकाहरूले पनि अब नयाँ अनुहारलाई ल्याउनु पर्ने बताएका छन्। यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई भने भोट करसको निकै ठूलो चिन्ता रहेको छ। केपी शर्मा ओलीको यति बेला चर्को विरोध हुने गरेको छ, पार्टीमा होस् या बाहिर। त्यसैले केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू भोट करसको डर देखिएको छ। भावी नेतृत्व छनौटलाई लिएर नेकपा एमालेको 11औं महाधिवेशनमा मतदान चलिरहँदा संस्थापन पक्षमा भोट करसको चिन्ता बढेको हो। नवौं महाधिवेशनबाट नेतृत्वमा आएका केपी शर्मा ओलीले यति बेला देश र पार्टीलाई तहस नहस बनाएको भन्ने भाष्य निर्माण भएको छ। तेस्रो पटक अध्यक्षका लागि चुनावी मैदानमा उत्रिएपछि पनि धेरै नेताहरू उनी विरुद्ध आक्रोशित भएका छन्। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि ओली निर्वाचनमा जान बाध्य भएका हुन्। भृकुटी मण्डपमा बुधबार बिहान 8 बजेदेखि मतदान जारी छ। दर्शक महानुभावहरू, अपराह्न 4 बजेसम्म करिब 700 मत खसेको जनाइएको थियो। मतदाताका लागि देशभरबाट 2263 महाधिवेशन प्रतिनिधि सहभागी भएको बताइएको छ। दर्शक महानुभावहरू, बन्द सत्र हलमा मतदान प्रक्रिया चलिरहँदा बाहिर दुवै पक्षका समर्थकहरूले आआफ्ना उम्मेद्वारहरूलाई मत मागिरहेका थिए, तर ओली पक्षकै उम्मेद्वारहरू नै ढुक्क भने देखिएका छैनन्। मतदान स्थलमा भेटिएका प्रतिनिधिहरू एउटै व्यक्ति नेतृत्वमा निरन्तर रहन नहुने धारणा व्यक्त गरेका थिए। केपी ओली कमरेड 11 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो। एउटै व्यक्ति बारम्बार दोहोरिने भन्ने हुँदैन। पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन पनि फ्रेस व्यक्ति आउनु पर्दछ, एक प्रतिनिधिले बताएका थिए। ओली पक्षकै प्रतिनिधिहरू समेत यसपटक भोट करस हुन सक्ने बताउँछन्। ओली क्याम्पमै रहेर विगतमा साथ दिएका नेताहरू विपक्षमा उभिनुले त्यसको प्रभाव मतबाट प्रकट हुन सक्ने उनीहरूको आशंका रहेको छ। त्यसैले केपी शर्मा ओलीको अब हरिबिजोक हुन पक्का रहेको छ। नवौं महाधिवेशनदेखि हरेक चुनौतीलाई साथ दिएका ईश्वर कमरेड प्रतिस्पर्धामा उत्रिएका छन्। एमाले संस्थापन कालदेखि नै ओलीलाई साथ दिएका विद्यादेवी भण्डारी, दर्शक महानुभावहरू, प्रदीप लगायतका असन्तुष्ट छन्। दर्शक महानुभावहरू, प्रवासबाट नेकपा एमाले महाधिवेशन आएका प्रतिनिधिहरूले पनि अब पार्टी परिमार्जित भएर अगाडि बढ्नुपर्ने बताएका छन्। एमालेको 11औं महाधिवेशनमा 40वटा देशबाट प्रतिनिधिहरू आएका छन्। प्रवासमा पनि पार्टी संगठन विस्तार गरेको नेकपा एमाले सबै ठाउँबाट प्रतिनिधि बोलाएको छ। आएका प्रतिनिधिहरूले नेकपा एमाले परिमार्जन भएर अगाडि बढ्ने र 11औं महाधिवेशनपछि थप पार्टी बलियो हुने दावी गरेका छन्। उनीहरू इलेक्ट्रोनिक भोटिङ सिस्टममा मतदान गर्ने अभ्यास नेपालमा थोरै मात्र भएको र पार्टीमा पहिलो पटक भएकाले मतदानमा समस्या भएको दावी गरेका छन्। दर्शक महानुभावहरू, मतदानका लागि युकेबाट आएकी प्रतिनिधि सरस्वती केसी एमाले करेक्सन हुनुपर्ने भन्दै युवाहरूलाई प्रोत्साहन गर्नका लागि पाकाले अवसर दिनुपर्ने बताएकी छन्। यसले पनि दर्शक महानुभावहरू केपी शर्मा ओलीको बहिर्गमन पक्का देखिएको छ। उनी विवेक प्रयोग गरेर मतदाताले मतदान गरेकाले प्यानगत नभएर दुवै टिमबाट पदाधिकारी र केन्द्रीय सदस्य चुनिने दावी गरेका छन्। केसी वैकल्पिक माध्यमबाट पनि नजान्ने र पाका प्रतिनिधिलाई भोटिङको सिस्टम बनाएको भए यस्तो किसिमको समस्या नआउने समेत दावी गरेकी छन्। दर्शक महानुभावहरू, अधिकांशले केपी ओलीलाई फेर्नुपर्ने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झन पछि झन प्रभावशाली बन्दै गएका छन्। कारागारमै पुगेर रवि लामिछानेलाई भेट्नेको लर्को पुगेको छ। नक्खु कारागार नै राजनीतिक केन्द्र बनेको जस्तो देखिएको छ। बदलिदो राजनीतिक अवस्थामा पुराना दलहरू नैतिक सङ्कटमा छन्। उनीहरूलाई आगामी निर्वाचन सामना गर्न नै असहज स्थिति रहेको छ, किनकि उनीहरूकै नेतृत्वमाथि लागेको अक्षमताको आरोपले जेनजी विद्रोह भएको हो। यसपछिको परिस्थितिमा केही राजनीतिक दलकै नेताहरू नै रवि लामिछानेलाई नै केन्द्रमा राखेर राजनीतिक गतिविधि बढाइरहेका छन्। यो पक्षले वर्तमान सरकारले पनि रविप्रतिको धारणा स्पष्ट पार्नुपर्ने स्पष्ट माग राख्दै आएका छन्। रासपा सभापति समेत रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी विरुद्ध झण्डै आधा दर्जन जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता गराएका छन्, जुन मुद्दालाई धेरैजसोले राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। यति मात्रै होइन, यही विषयलाई लिएर रविप्रति सहानुभूति प्रकट गर्न विभिन्न राजनीतिक दलका नेतादेखि अभिनेतासम्म नक्खी पुग्ने गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेसका नेता सुनिल शर्मादेखि काङ्ग्रेस छाडेका कणा मल्लसम्मले रविलाई नक्खु कारागार पुगेरै भेटेका थिए। रवि भेट्ने नेताहरूको कर्म अझै रोकिएको छैन। मंगलबार मात्रै पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल रविलाई भेट्न नक्कु कारागार नै पुगेका हुन्। उनले रविसँग पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल गरेका छन्। राप्रपा पछिल्लो समय राजतन्त्र र गणतन्त्र दुवै पक्षधरको हित हुने गरी नयाँ राजनैतिक समझदारी गर्नुपर्ने आवश्यकता औँलाइराखेको छ। यस्तै राजेन्द्र लिङ्गदेलले रवि भेट्नुलाई महत्वाकांक्षाका साथ हेरिएको छ। यस्तै मंगलबार नै कलाकार प्रदीप खड्काले समेत रविलाई भेटेका छन्। उनले रवि लामिछानेको भेटपछि वैकल्पिक धारका राजनीतिक शक्तिहरू एकतामा आउनुपर्ने औँलाएका छन् र रवि चाँडै नै सबै मुद्दाबाट सफाई पाउने उनले अपेक्षा समेत गरेका छन्। रासपाले वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकताको प्रयास नगरेको भने होइन। यही क्रममा रवि लामिछाने, बालेन शाह तथा कुलमान घिसिङ नेतृत्वको नयाँ दलहरूसँग एकता र सहकारीको प्रयास पनि गर्यो, तर यो प्रयास यति बेलासम्म असफल बनेको छ। यद्यपि नजिकिँदो आम निर्वाचन र परिवर्तित राजनीतिक परिवेशमा रवि लामिछाने अझै आकर्षणको केन्द्रबिन्दुमै रहेका छन्। जेनजी अगुवा विभिन्न राजनीतिक दलका कलाकारले समेत रवि लामिछानेलाई भेटेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच देउबा र आर्जु राणा देउबामाथि भीषण आक्रमण भए तापनि अझै देशको लागि, देशको सेवा गर्नको लागि उनीहरू चुनावमा उठ्ने बताइराखेका छन्। देउबा डडेलधुरा र आर्जु राणा देउबा कैलालीबाट सिफारिस भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डडेलधुराबाट सिफारिस भएका छन्। देउबाको नाम सर्वसम्मतले सिफारिस भएको हो। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत बहादुर रावतले जिल्लाबाट सर्वसम्मत रूपमा आएको सभापति देउबाको नाम प्रदेश कार्य समितिले केन्द्रीय कार्यालयमा पठाएको जानकारी दिएका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभारको जिम्मेवारी सुम्पिएका देउबा केही दिन अघि फागुन 21 को चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए। डडेलधुराबाट निरन्तर चुनाव लड्दै आएका छन्। जेन्जी प्रदर्शनका बेला प्रदर्शनकारीहरूको आक्रमणमा परे यता देउबाले उपसभापति खड्कालाई कार्यभारको जिम्मेवारी तोकेर सक्रिय राजनीतिबाट टाढा भएका छन्। पार्टी बैठकहरूमा समेत जान छोडेका उनले भने प्रतिनिधि सभा सदस्य निर्वाचन लड्न चाहेको बताइएको छ। त्यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबाको नाम कैलाली निर्वाचन क्षेत्र नम्बर 5 धनगढी क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ सिफारिस भएको बताइएको छ। यो क्षेत्रबाट प्रत्यक्षतर्फ राणा सहित काङ्ग्रेस प्रदेश महामन्त्री नरनारायण शाह, विघटित प्रतिनिधि सभा सदस्य दिल्लीराज पन्त, धनगढी उपमहानगरपालिकाका पूर्व प्रमुख नृप बहादुर ओडाको समेत नाम परेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल ट्रस्ट जग्गा प्रकरणमा तत्कालीन सचिव र सहसचिव कार्की विरुद्ध मुद्दा दर्ता भएको छ। तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेख बहादुर कार्की, थाम सेर्कु ट्रेकिङका अध्यक्ष लाक्पा सोनम शेर्पा र थाम सेर्कु ट्रेकिङलाई प्रतिवादी बनाएर बुधबार जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नेपाल ट्रस्टको जग्गा प्रकरणमा उनीहरू 3 जना र एक कम्पनी विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। नेपाल ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा भाडामा भएको अनियमिततामा 5 अर्ब 25 करोड 63 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको हो। मुद्दामा 3 जनालाई 5 वर्षको सजाय माग समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता वीरगञ्जको आदर्श नगर एक नगरमा रहेको होटल तिर्सलामा गएको आइतबार मृत भेटिएकी सुनिता लामाको न्यायिक छानबिन र दोषीलाई उचित कारवाहीको माग गर्दै वीरगञ्जमा प्रदर्शन भएको छ। पर्सागढी नगरपालिका वडा नम्बर 3 का सयौं सर्वसाधारणको उपस्थितिमा पर्साको सदरमुकाम वीरगञ्जमा कडा प्रदर्शन भएको हो। आफ्नो पालिकाको छोरी सुनिताको तिर्सला होटलमा नै शंकास्पद मृत्यु भएपछि उनको उचित छानबिन र दोषीलाई कडा कारवाहीको माग गर्दै स्थानीय प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन प्रदर्शनमा उत्रिएको सहभागीहरूले बताएका छन्। छानबिन र दोषीमाथि कारवाहीको लागि स्थानीय प्रहरी प्रशासनले खुट्टा नकमाओस् भनी खबरदारी गरिएको उनीहरूको भनाइरहेको छ। हाम्रो माग दोषी उम्किनु भएन, मृतक र पीडित परिवारले उचित न्याय र क्षतिपूर्ति पाउनु पर्यो भन्ने हो। पर्सागढी नगरपालिका नगर प्रमुख मेयर गोकर्ण पाठकले बताए अनुसार सुनिताको शंकास्पद मृत्यु भएको हो, हाम्रो पूर्ण ठहर छ। उनले भने यसमा उचित छानबिन गरी दोषी उप कडा कारवाही होस् भन्ने मुख्य माग रहेको हो। स्थानीय सोनु कुमार लामाले पनि आफ्नो ठाउँकी 21 वर्षीय चेली सुनिताको अनाहकमा ज्यान जानुमा पक्कै केही न केही दोष भएको बताइएको छ। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी सुदीप राज पाठकले यो घटनाको सूक्ष्म अनुसन्धान भइरहेको बताइएको छ। मानिसको मृत्यु जस्तो संवेदनशील घटनामा प्रहरीले कुनै हालतमा नचुक्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगले अर्को साता केपी ओली र रमेश लेखकसँग बयान लिने भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको विधिवंश र मानवीय हाताहातीबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले आगामी साता उच्च राजनीतिक नेतृत्वलाई बयानमा लिने भएको छ। जाँचबुझ आयोगको म्याद सकिन लागेको अवस्थामा आयोगका पदाधिकारीले बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर म्याद थपका लागि आग्रह गरेका छन्। त्यसक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन लागेको बताएका छन्। आयोगका सुरक्षा निकायका प्रमुखहरूसँग पनि बयान लिइसकेको, अब त्यसबेला सत्तामा रहेका राजनीतिक दलका नेताहरूसँग बयान लिने तयारी भएको बताइएको छ। हालसम्म आयोगले गरेका कामबारे ब्रिफिङका क्रममा कार्कीले प्रशासनिक र सुरक्षा निकायतर्फका सबै बयान सकिएको बताए। अब राजनीतिक तहका उच्च नेताहरूको बयान लिन प्रतिवेदन लेखनमा केन्द्रित हुने बताइएको छ। आगामी आइतबारदेखि राजनीतिक नेताहरूलाई बयानका लागि बोलाउने तयारी भएको उनले जानकारी दिए। कार्कीले आयोगको नयाँ कार्यदश अनुसार समय नपुग्ने भएकाले म्याद थप गर्नुपर्ने पनि कुरा गरेका छन्। ओली लेखक सहितको बयान सक्दा आयोगको समयावधि सकिने भएकाले प्रतिवेदन लेखनलाई समय चाहिने कार्कीले बताए। जेनजीसँगको सम्झौताको क्षेत्राधिकारबारे थप काम गर्नुपर्ने भएकाले म्याद थप गर्न उनले प्रधानमन्त्रीलाई भनेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता सञ्चारकर्मी राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गरेका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच उनी औपचारिक रूपमा राजसभा प्रवेश गरेका हुन्। पार्टी प्रवेश लगत्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खत्रीले आफू कुनै नेताको पछि नलाग्ने, झोले बन्न नभई विवेक प्रयोग गर्न कार्यकर्ता बन्न राजनीतिमा होमिएको स्पष्ट पारेका छन्। खत्रीले भने, झोले भनेको विचारलाई बन्दकी राखेर हो म होमा हो मात्र मिलाउने व्यक्ति हो, तर कार्यकर्ताको आफ्नो विचार हुन्छ, उसले विवेकको प्रयोग गर्दछ। म कार्यकर्ता बन्नका लागि राजसभामा प्रवेश गरेको हुँ। विगत 20 वर्षदेखि पत्रकारितामा सक्रिय खत्रीले बुधबारदेखि आफ्नो पेसागत यात्रालाई स्थगन गर्दै राजनीतिक यात्रा आरम्भ गरेको घोषणा गरेका हुन्। उनले पत्रकारितामा रहँदा सधैँ भुइँ मान्छेको आवाज बोलेको र सत्तामा प्रश्न गरेको स्मरण गर्दै अब ती मुद्दालाई राजनीतिक मञ्चबाट अगाडि बढाउने समेत बताएका छन्। मैले पत्रकारिता गर्दा कहिल्यै कुनै दलको झोला बोकिन, तर म आज गर्व र गर्वका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य भनेर झोला बोक्दैछु। उनले भने, मुलुकको समसामयिक राजनीतिकलाई महाभारतको युद्धसँग तुलना गर्दै खत्रीले अहिले देशमा कौरव र पाण्डव पक्षबीच ध्रुवीकरण भइरहेको टिप्पणी गरेका छन्। उनले आफू सत्य र न्यायको पक्षमा उभिनु पर्दछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता सांसद पुनर्स्थापना माग्ने नेपाली काङ्ग्रेस पूर्व सांसदमा शेखरका पनि थपिएका छन्। हस्ताक्षर धमाधम भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनामा पूरक रिट अदालतमा पेश गर्नका लागि पुनः हस्ताक्षर थालेका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पूर्व सांसदहरूलाई बोलाएर धमाधम हस्ताक्षर भएको छ। काङ्ग्रेसका 7 सांसदले वारिस मार्फत दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएकै दिन बुधबार पनि विघटित प्रतिनिधि सभाका सांसदहरूले हस्ताक्षर गरेका हुन्। यसैबीच काङ्ग्रेसका संस्थापन पक्षका एक सांसदका अनुसार हालसम्म 29 जनाले हस्ताक्षर गरेका छन्। विघटित प्रतिनिधि सभाको कार्ड र नागरिकताको सक्कल लिएर उपस्थित हुन सांसदहरूलाई भनिएको छ। सांसद पुनर्स्थापनाको विपक्षमा रहेका संस्थापनेतरका नेता डाक्टर शेखर कोइराला पक्षका केही पूर्व सांसदले समेत हस्ताक्षर सुरु गरेको जानकारी प्राप्त भएको छ। सांसदीय दलको कार्यालय पुगेर हस्ताक्षर गरिएका छन्। दर्शक महानुभावहरू, हिजो मात्रै कोइरालाले विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले फागुन 21मा तोकिएको निर्वाचनको वातावरण नबनाएकाले सांसद पुनर्स्थापनाको सम्भावना बढ्दै गइरहेको समेत बताएका छन्। तर नेपाली काङ्ग्रेस चुनावको पक्षमा रहेको उनको भनाइ थियो। नेपाली काङ्ग्रेस स्रोतका अनुसार प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई हस्ताक्षर गर्नका लागि आग्रहसहित सांसदहरूलाई फोन गरेर बोलाइएको समेत बताइएको छ। महामन्त्री गगन थापा पक्षधरका सांसदहरूले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर नगर्ने जवाब दिएका छन्। महामन्त्री निकट एक पूर्व सांसदले भने, प्रमुख सचेतकले फोन गरिरहनु भएको छ, हामीले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्दैनौँ, उनले जवाफमा बताएका छन्।
कोइराला निकट पूर्व सांसदहरू चन्द्र भण्डारी, रामनाथ अधिकारी, दिलेन्द्र बडु लगायतले हस्ताक्षर गर्ने वचन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गाली गर्दै हिँड्ने डान्सर ज्योति मगर यति बेला केपी शर्मा ओलीको साथमा देखिएकी छन्। आज पनि नेकपा एमाले महाधिवेशन स्थल केपी शर्मा ओलीसँगै पुगेर ज्योति मगरले पलेटी कसेर सुन्तला खाँदै ओलीले भोट मागेका छन्। दर्शक महानुभावहरू, ज्योति मगरसँगै बसेर केपी ओलीले भोट मागेका हुन्। मतदान गरिसकेका केपी शर्मा ओलीले भने चौरामा पलेटी कसेर बस्दै गफदै भेटिएर म भोट मागिरहेका छन्। ओली गायिका ज्योति मगरसँग बसेरै प्रतिनिधिहरूसँग गफ गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत 2 पुसमा काठमाडौँमा अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान गरेका हुन्। गायिका ज्योति मगरले मंगलबारदेखि एमालेको उम्मेद्वारको प्रचार प्रसार गरिरहेकी छिन् र बुधबार पनि नेकपा एमालेको महाधिवेशन स्थलमा भोट उनले मागिरहेकी हुन्। विशेष गरी केपी शर्मा ओलीसँगै टाँसिएर उनले केपी ओली लगायत प्यानलसँग भोट मागेकी छन्। ज्योति मगर मंगलबार पनि महाधिवेशन स्थल भिरकुटी मण्डपमा पुगेर एमालेका केही उम्मेद्वारहरूको प्रचार गरिरहेपछि दर्शक महानुभावहरू यति बेला सबै आश्चर्यचकित बनेका छन्। उनी आज बुधबार पनि बिहानैदेखि महाधिवेशन स्थल पुगेर भोट मागेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता समयमै निर्वाचन गरेर नयाँ सरकारलाई सत्ता सुम्पिन चाहने प्रधानमन्त्री सुशीला कार्कीले बताएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित रहेर काम गरिरहेको बताएकी छन्। आज ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गतेको जेनजी अगुवा युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको अवस्थामा आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीका साथ काम अगाडि बढिरहेको बताएका छन्। यसैबीच निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुसारको अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउनु हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन भएको उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खलल अराजकताले ठाउँ पाउनु हुँदैन भन्दै शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको बताएका छन्। खराब तत्त्वहरूको प्रतिरोध गर्न समुदायको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। आउनुहोस्, समाजमा शान्ति कायम गरी सुशासनयुक्त राष्ट्र निर्माणमा हातेमालो गरौँ, प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। समारोहमा ललितपुर महानगर प्रमुख चिरीबाबु महाजनले घोषित निर्वाचनलाई सफल गराउन जेनजी समूहले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। महानगरका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले विभिन्न समयमा योगदान पुर्याउने विभिन्न तहमा रहेका व्यक्तिहरूको योगदानबाट ललितपुर महानगरपालिका आजको अवस्थामा आइपुग्नु सफल भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतले मुख खोलेको छ। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि राजनैतिक विरुद्ध तरङ्ग पैदा भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मङ्सिर 23 गते दायर गरेको उक्त रिट बुधबार संवैधानिक इजलासमा बहस भएको थियो। रिटमाथि सुनवाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, निर्वाचन आयोग तथा प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। काङ्ग्रेसले दायर गरेको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी त्यही असंवैधानिक व्यक्तिको सिफारिसमा सांसद विघटन गरिएको दावी समेत गरिएको छ। यसलाई संविधान विपरीत ठहर गर्दै तत्काल प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिएको छ। त्यसै गरी प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति बदर गरी ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेस संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्न समेत अदालत समक्ष माग गरिएको छ।
दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर जेनजी आन्दोलन बारेको जाँचबुझ आयोगले म्याद थपिदिनु पर्यो भन्ने आग्रह गरेको हो। भदौ 23 र 24 गते घटेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेका हुन्। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरिएको हो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिएका छन्। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताएका छन्। त्यस्तै अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको जानकारी दिएका छन्। जाँचबुझ आयोगले जेनजी आन्दोलनका घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। दर्शक महानुभावले, यसैबीच यता राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दामा सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोकेको पनि सुनवाई स्थगित भएको छ। युवराज पौडेल सफलले रवि लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटको आज सुनवाईको लागि पेशी तोकिएको थियो। रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए।